हरूको फेरि पनि यो नेपाली इन्भेस्टर च्यानलमा स्वागत छ। र आज हामी जीवन विकास लघु वित्तीय संस्थाको एनुअल रिपोर्टको छोटकरीमा हेर्नेछौँ। यो नेपालको घ वर्ग इजाजत प्राप्त लघु वित्तीय संस्था हो र यसले आफ्नो 2080-81 को एनुअल रिपोर्ट प्रकाशित गरिसकेको छ। र यो एनुअल रिपोर्टमा यसले आफ्नो भिजन, अब्जेक्टिभ, मिसन र गोल पनि राम्रै दिएको छ। भिजन यसको पोभर्टी फ्री नेपाल छ र यसकोमा यसले आफ्नो काम गरिरहेको छ। यो अहिले 31 जिल्लामा आफ्नो शाखा सञ्जाल फैलाइसकेको छ। यसको 160वटा ब्रान्च छ, 997वटा स्टाफ्सहरू यसको काम कर्मचारीहरू कार्यरत छन् र 3,38,231 एक्टिभ मेम्बरहरू यसमा आबद्ध छन्। 1,97,710 बरोवरहरू ऋणीहरू छन् र यसको कुल डिपोजिट निक्षेप 10 अर्ब 53 करोडको छ भने यसको कुल कर्जा चाहिँ 27 अर्ब 68 करोड छ। र यसको सञ्चालक समिति भयो र उच्च व्यवस्थापन पोस्टको कर्मचारीहरू भयो। र यसले आफ्नो एजिएम यही पुसको 28 गते गर्दैछ र यो आर्थिक वर्ष यसले 14% बोनस सेयर खुवाउने भनेर सूचना निकालिसकेको छ। र यसको अवस्था विगत 3 वर्षको अवस्था हेर्दा यसले आफ्नो जिल्लाको सञ्जाल 31 जिल्लामा पुर्याइसकेको छ। 2069मा 24 जिल्लामा सीमित थियो। शाखा सञ्जाल 160 छ, तर अघिल्लो वर्ष हेरिकन त्यो शाखा सञ्जाल चाहिँ बढाएको छैन, जिल्ला बढायो नि। कर्मचारी सङ्ख्या 997 पुर्याइसकेको छ। अघिकै कुरा भयो। सदस्य सङ्ख्या नि 3,52,000 भन्दा बढी छन्। कुल सम्पत्ति 28 अर्ब 22 करोड छ र पुँजी 3 अरब 29 करोड छ। कुल निक्षेप 1 अरब 10 अरब 53 करोड छ भने कर्जा अहिले 27 अरब 21 करोड छ, जुन चाहिँ अघिल्लो वर्ष 23 अरब थियो। कर्जा राम्रै बढाउन सकेको छ यसले। ब्याज आम्दानी यसको 3 अरब 53 करोडबाट 3 अरब 59 करोड पुर्याएको छ भने ब्याज खर्च 2 अरबबाट 2 अरब 10 करोड पुगेको छ। खुद ब्याज आम्दानी यसले 1 अरब 49 करोड पुर्याएको छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा उस्तै उस्तै देखिन्छ। यो चाहिँ अहिले यसको बेस रेट घटेर हुनसक्छ। र यसको खुद नाफा चाहिँ अघिल्लो वर्ष हेऱ्यो भने कम देखिएको छ। जम्मा यसको 21 करोडको खुद नाफा देखेको छ भने अघिल्लो वर्ष 34 करोड थियो र त्योभन्दा अघिल्लो वर्ष 78 करोड थियो। यो चाहिँ क्रमशः उसको खुद नाफा कम हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ यसको निष्क्रिय कर्जा अनुपात चाहिँ बढेको छ, जुन चाहिँ 2079मा 0.91% थियो भने अहिले 80मा 2.39% र अहिले 81मा 4.65% पुगेको छ। यसको ब्यालेन्स सिट हेरौँ। अडिटेड रिपोर्ट हेर्दाखेरि ब्यालेन्स सिटमा यसको कुल पुँजी 28 अरब 22 करोड छ र यसले दिएको लोन चाहिँ 25 अरब 87 करोड देखिन्छ, जुन चाहिँ 22बाट 25 छ। यसमा वृद्धि राम्रो देखिन्छ। त्यस्तै यसले आफ्नो डिपोजिट पनि 10 अरब 53 करोड पुर्याउन सकेको, जुन चाहिँ अघिल्लो वर्ष 10 अरब 3 करोड मात्रै थियो। र यसको इक्विटी, टोटल इक्विटी 3 अरब 29 करोड पुगेको छ, जुन चाहिँ अघिल्लो वर्ष 3 अरब 11 करोड थियो। यसको नेटवर्थ 244 रुपियाँ 66 पैसा देखिन्छ यो वर्ष आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षको अन्त्यमा, जुन चाहिँ त्योभन्दा अगाडिको वर्ष 264 रुपियाँ छ। यसको इन्ट्रेस्ट इन्कम 1 अरब 49 करोड छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा उस्तै उस्तै देखिन्छ। यसको टोटल अपरेटिङ इन्कम चाहिँ 1 अरब 81 करोड पुगेको छ, जुन अघिल्लो वर्ष चाहिँ 1 अरब 71 करोड छ। यसले इम्पेयरमेन्ट निष्क्रिय कर्जाको प्रोभिजनिङमा चाहिँ 74 करोड राखेको छ र जसले गर्दा यसको नेट अपरेटिङ इन्कम चाहिँ अघिल्लो वर्षभन्दा कम देखिन्छ र यसको अपरेटिङ प्रफिट पनि त्यसै कारणले कम हुन गयो र यसको प्रफिट पनि 21 करोडमा सीमित हुन पुगेको छ। Earning per share basic earning 16 रुपियाँ 61 पैसा छ, जुन चाहिँ अघिल्लो वर्ष 28 रुपियाँ 94 पैसा थियो। र यसको कम्प्रिहेन्सिभ इन्कम 22 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्ष 28 करोड थियो।
फ्लो स्टेटमेन्ट हो यसको। र मोटामोटी यसको अहिले एनुअल रिपोर्ट हेर्दाखेरि आफ्नो लोनको पोर्टफोलियो ब्यालेन्स सिटलाई यसले राम्ररी ग्रो गर्न सकेको छ। इक्विटी पनि यसको राम्रै देखिन्छ। रिटेन अर्निङ पनि ठिकै छ, 68 करोडबाट अहिले 60 करोड छ। र प्रफिटमा अलिकति प्रेसर देखिन्छ, जुन चाहिँ यसको निष्क्रिय कर्जाको वृद्धिले हो, जुन चाहिँ त्यस्तो साह्रै नै अनकन्ट्रोलेबल स्थितिमा चाहिँ देखिँदैन। र सुस्तरी यसको निष्क्रिय कर्जा कम कन्ट्रोल हुँदै गएपछि यसले प्रफिटमा राम्रो अगाडि वृद्धि देखाउनेछ, किनभने यसको आफ्नो लोन बुक राम्ररी ग्रो गर्न सकेको छ। र अरू यसमा नन पर्फर्मिङ लोन चाहिँ नै एउटा मुख्य इस्यु देखिन्छ, अरू त्यस्तो ठुलो इस्यु छैन। योपालि यसले 14% बोनस सेयर खुवाएको छ। भनेपछि यो कम्पनीको उच्च पदको व्यक्ति म्यानेजमेन्टले पनि कम्पनीमा ग्रोथ देखेको छ र त्यसअनुसार बोनस सेयर खुवाउन सकेको छ। यतिमै म आफ्नो यो टुङ्गाउन चाहन्छु। यो तपाईँलाई बाई एन्ड सेल रेकमेन्डेसन होइन, यो खालि जानकारीमूलक भिडियो हो। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोला र अरू कुनै कम्पनीको बारेमा हजुरहरूलाई यस्तै डिस्क्रिप्सन गरेको एनुअल रिपोर्टको बारेमा जान्ने इच्छा छ भने तल कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।